र सम्पूर्णलाई देश विदेश नेपाल जहाँसुकै हुने सबै हामी मानव जाति जति सम्पूर्णलाई र प्राणी आत्माहरूलाई, परमात्माहरूलाई, देव देवतालाई सबैलाई शुभकामना दिन चाहन्छु। गाह्रो भएको हुनाले हिजो अस्ति गर्न सकिनँ। त्यसैले विश्वमा यो नराम्रा महामारी फैलिरहेको छ। त्यसैले सबैले शान्तिको लागि, समृद्धिको लागि, आनन्दी होस् भन्नको लागि सरकार अग्रसर भएर यस विश्व जोगाउनको लागि लकडाउन गरेर राखिरहेको नेपाल, हाम्रो नेपाल र विश्वमै यो सबैतिर भइरहेको छ। तर अब पहिला सम्पूर्णलाई म सबैलाई मेरो सबैलाई मिठो माया गरी नमो नमो भन्न चाहन्छु। सबै देवी देवता लगायत विश्वका देवी देवताहरूलाई र मेरा भक्तहरूलाई पहिला शुभकामना दिन्छु अनि सबै कुरा बताउनेछु। सबैलाई हाम्रो नयाँ वर्ष 2077 सालको मङ्गलमय शुभकामना, सुख शान्ति आनन्दीले छाओस् र दुःख कहिल्यै पनि नपरोस् भन्न चाहन्छु। मैले 2075 साल माघमा एक महिना तपस्या गरेर त्यतिखेर म निस्किँदाखेरि एक माना चामल खानालाई मान्छेलाई बाटो बाटोमा कति दुःख र पीडा हुन्छ भनेर शक्तिहरूबाटै मैले बताएको थिएँ। यो अवश्य तपाईहरूले भवानी माता भनेर सर्च गरेर हेर्न सक्नुहुन्छ। त्यो दिन आज 76मै आइपुगेको हामीले नै प्रत्यक्ष देख्यौँ। त्यतिखेर मैले भन्दा कसैलाई विश्वास लागेको थिएन। उनी श्री परमात्मा परमेश्वरी श्री स्वस्थानी जगदम्बे ईश्वरसँग उनीले नै बताएकी थिइन् र त्यतिखेर भगवान विष्णुले पनि भन्नुभएको थियो र मैले सबैलाई सूचना दिएको थिएँ। कसैलाई विश्वास नलागे पनि तर भगवानहरू ईश्वरहरूलाई चाहिँ अवश्य विश्वास छ, ग्यारेन्टी हो, दैविकको भएको छ, यो प्रलयको योग आउँछ भनेर पनि मैले बताउँदै आएको थिएँ। त्यो पनि भवानी माताकै मिडियामा अवश्य भेटाउन सक्नुहुनेछ। झुट बोलेको रहेछु कि सत्य बोलेको रहेछ कि तपाईँहरूले अवश्य हेर्न सक्नुहुनेछ। मैले प्रलयको योग हो, प्रलय हो यो, जतिखेर जे पनि हुन सक्छ। हावा हुरी, चट्याङ, भूकम्प, प्लेन दुर्घटना, गाडी दुर्घटना, त्यसैले यी आत्माहरू कहाँ कहाँ फैलिएर के के हुने हो हामीलाई उधुम भएको छ भनेर मैले बारम्बार भन्दै आएको थिएँ। तर कसैले पनि के होला त यो भनेर कसैले खोजी गरेन, कसैले विश्वास गरेन, कति अपमान गर्नेहरू भए। तर यो हाम्रो सत्यको देश हो। मैले कतिले भन्थे सत्यले सरापेको देश नेपाल भनेर, तर नेपाललाई सत्यले सरापेको होइन, यो आत्माहरूले सरापेको नेपाललाई। किन भन्दा अरू अरू देशमा जेसुकै गरे जेसुकै खाए पनि हाम्रो नेपाल भनेको एउटा सत्यका पीठ भएको ठाउँ हो। विश्व ब्रह्माण्ड शक्ति, सृष्टि शक्ति यही हाम्रो नेपालका शक्तिहरूले विश्वका मनुष्यहरू मानवहरूलाई सृष्टि गरेको छ। त्यसैले यो दैवी शक्ति बसेको देश हो यो। त्यसैले कसैले पनि चिनेको छैन। म आफूले बाचा गरेको छु, भगवान सत्य के हो भनेर मैले चिनेको छु, म दैवी शक्ति के हो भनेर मैले चिनेको छु। मैले 71 सालमा एक महिना अन्तर्ध्यान हुँदा भगवान विष्णुले भन्नुहुन्थ्यो, तपाईँ के गर्नुहुन्छ भगवान, एउटा शक्ति केही भयो भने तपाईँ के गर्ने भन्दा म पनि प्राण त्याग्छु भनेको थिएँ। तर मैले त्यो शक्तिलाई जीवनभरि छोड्दिनँ र मैले भक्ति जुनीभरि गर्नेछु भनेर त्यतिखेर बाचा गरेको छु। त्यो शक्ति कुन हो भनेर कसैलाई भन्दिनँ, दैवी शक्ति नै हो। यस धरती माता नै हुन्। यी धरती रोएका छन्। यो धरती रोएको भएर पृथ्वीलाई भार भएर अत्याचार भएर भित्रभित्र यो यस्तो भएर यस्तो भएको हो। मेरा भक्तहरूलाई फलोस् फुलोस्, उन्नति प्रगति होस्। भक्तहरूले पाप कहिल्यै नगर्नुहोला। जति सत्य के हो भनेर चिनाएर मैले भक्ति गर्न लागेका भक्तहरूले सत्यता चिन्नुहोस्। आज नयाँ वर्ष 2077 हो। अनि अर्को कुरा, हामी कस्तोमा बसेका छौँ, आज हामी दुःखको घडीमा छौँ भनेर सम्झिने समय छ। सरकारले दसैँ मान्नको लागि, रमाइलो गर्नको लागि लकडाउन गराएर सबैलाई घर घरभित्र कोठा कोठाभित्र चाहिँ बस्नु भनेका होइनन्। हाम्रो शरीर जोगाउनको लागि चाहिँ सरकारले हामी नै बाँचौँ भन्नको लागि, हामी नै जोगिनको लागि, हामी मानव जातिले यो पृथ्वीमा के के छ देख्नको लागि, हाम्रै रक्षाको लागि चाहिँ हामीलाई यसरी जोगाएका हुन्। अरू देशमा कति विध्वंस भइसकेको छ, कति अनिष्ट भइसकेको छ, कति आत्माहरू रोइसकेका छन्, त्यसैले कति पीडा भइसकेको छ। पत्कर जस्तो सोरेर डोजरले खाल्टो खनेर हाल्दाखेरि तपाईहरूको मन दुखेको छैन, तपाईहरूको मन रोएको छैन। त्यसैले हामी आज कति अघोरी बनेका छौँ। हामी आज राक्षस हामीले नै भित्र्याइरहेका छौँ। घर घरमा शान्तिको लागि चाहिँ होस् भनेर सबै पानी पिएर बसेका होलान्, कति एक छाक भात खान नपाएर तडपेर हिँडेका होलान्। म दुखी छु, तर म भिख मागेर भए पनि खान नपाउनेहरूलाई हिँड्न पाउने थिएँ भने, मलाई यो बाहिर निस्किने थियो भने एक बोरा चामल त लगेर खुवाउने थिएँ होला। अवश्य मेरो मन दुखेको छ, तर आज 3 दिन 4 दिन बितिसके, मेरो तलतिर मासतिर वरपर सबैतिर रगतका खोला बगेका छन्। तर कति भयो, जति लकडाउन गरेर कोठा कोठा बसेको छ त्यति नै समय सबैलाई रमाइलो दसैँ मानिरहेका छन्। कसैले एक मुठी निस्तो चिउरा पनि खान पाएका छैनन्, कसैका घरमा दिन दिनका खसी बोका ढालिएका छन् 20-30 हजार 50 हजारका। तर यस्तो रमाइलो गर्ने समय यो अवश्य जनताको होइन। सबैले एक एक भएर एक एक थोप्पा आँसु जोडेर सबैले शान्ति माग्नु पर्ने बेलामा सबै यी आत्माहरूलाई चाहिँ शान्ति होस्। जति बितेर गए यी अनेक यो भाइरस भनेको कसैले देख्न नसक्ने चिज हो, न जीवितै छ कसैले देख्छ, न मार्नै सकिने चिज कसैले मारेर मर्छ। यो एउटा आत्मशक्ति तत्त्व हो। त्यसैले प्रलय भनेको यही शक्ति हो। त्यस्तो चिजले हामीलाई एट्याक गरिरहेको छ। हामीले चाहिँ भित्रभित्र बसेर यस्ता यस्ता चिज पकाएर खाने साटो, बरु त्यत्रा त्यत्रा चाहिँ हत्या हिंसा गरेर खाने साटो, दुखी गरिबहरूलाई चाहिँ तपाईँहरूले खसी बोका किन्न गएर ल्याएर खाने साटो, त्यो पैसा लगेर दुखी गरिबलाई दिनुभएको भए तिनीहरूको आत्माले कति आशिक दिने थियो। भोलि कसैलाई पनि दुःख पर्ने थिएन। म यति भन्न चाहन्छु, अवश्य यो पृथ्वी गोलो छ, यो पृथ्वी घुम्दैछ, अझै पनि धेरै सङ्कट छ। त्यसैले गर्दा अहिले हामीले खान पाएका छौँ, हामीसँग गाडी छ, कार छ भनेर नभन्नुहोस्। यो धेरै सङ्कटकालको बेलामा कसैको रमाइलो कसैको दुःख छ। त्यसैले भक्तजन तपाईँहरूले चाहिँ अवश्य आज पहिलो वर्षको पहिलो दिन, महिनाको पहिलो दिन, वर्षको पहिलो दिन भगवान शक्ति यस ब्रह्मा विष्णु महेश्वर यस पृथ्वी लोकमा घुम्ने शक्ति, सृष्टि शक्तिको चाहिँ भक्ति पूजा ध्यान गर्ने दिन, अरूको हत्या हिंसा गरेर त्यो रगत पिउने दिन हो। मलाई यसको उत्तर दिनु सही र सत्य के हो भनेर। कसैले पनि कृष्णलाई पनि उनै यिनै शक्तिले सृष्टि गरेको हो। तिनका पनि बाउ आमा मरेर क्रिया गर्नु पर्दैन, तैँले खाल्टो खनेर पुर अनि त्यसबाट जे मन परी खाएर बस भनेर ती बाउ आमाले जन्माएका होइन। तर त्यस्ता कलङ्कार गर्भैमा तुइएर मरे हुन्छ। छोरा जन्मिसकेपछि बाबुआमाको काजक्रिया गर्न सक्दैन, तिथि श्राद्ध गर्न सक्दैन, त्यो चाहिँ धर्मको नष्ट गरेर हिँड्छ भने हामीले त्यो जन्मेर केही पनि हुने छैन। छोरा भएनन् भनेर नि कसैले दुखित हुनु पर्दैन, छोरा भएर पनि केही हुँदैन। त्यसैले धर्म र संस्कृति सबै नष्ट गर्दै गएर यो भाँसिँदै गएको भएर यो विध्वंस, यो पृथ्वीलाई भार भएर विश्व ब्रह्माण्ड यो शक्तिहरू रोएर यसरी चाहिँ प्रलयको योग आएको हो। हामीले सत्य चिनाउँ, शक्ति चिनाउँ, भक्ति गरौँ। हामी अरू दिन केही गर्न नसके पनि तपाईँहरूको घरमा जेसुकै खानुहोस् हामीलाई थाहा थिएन, तर आजको दिन भनेको कसैले पनि रगत खाने दिन होइन, कसैले पनि माछा मासु खाने दिन होइन, अर्काको हत्या गरेर खाने दिन होइन। तर त्यो आत्मा पनि उनै शक्तिले सृष्टि गरेको हो, त्यो पनि प्राणी आत्मा हो, त्यो पनि पन्छीको आत्मा हो। त्यसले पनि बोल्छ, मलाई भोक लाग्यो भन्छ, त्यसलाई पनि खान दिनुपर्छ। तर हामीले सत्यता नचिन्नाले पृथ्वीमा अझ तपाईँहरूले अनिष्ट भित्र्याउँदै हुनुहुन्छ कोही कोहीले।
त्यसैले भक्तजन सबैलाई म पनि 10 औँला जोडेर देश विदेश राजा मन्त्री सम्पूर्णलाई भन्न चाहन्छु, यो सबैले सुन्नुहोस्। हामीले धर्म र संस्कृति नष्ट गरेको भएर, त्यसैले पृथ्वीलाई भार भएर, देवी देवताको मन्दिरमा काटमार भएर र सत्यको अपमान भएर, दैवी कोप भएर, जलवायु चाहिँ कोप भएर यो पृथ्वीमा अनिष्ट हुन गएर यो प्रलयको योग आएको हो। त्यसैले सबैले सत्य के हो भनेर चिनौँ, शक्ति के हो भनेर चिनौँ। अनि सबैले हामीलाई हिजो सृष्टि कसले गर्यो र हामी भित्रबाट जन्मिँदाखेरि कहाँ जन्मियौँ भनेर त्यति कुरा थाहा पाउनुहोस्। यो धरतीमा हामी जन्मेर यो विश्व ब्रह्माण्ड देख्ने हामीलाई कसले गरायो? उनी ईश्वरले हो। आज ईश्वरको अपमान कसैले नगरौँ। मेरा भक्तजनहरूलाई मेरो धेरै मिठो माया र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धेरै धेरै प्रभु परमात्माहरूलाई धन्यवाद दिनुहोस् भन्न चाहन्छु। तर मलाई त रगत छदाउनु भयो, लडी पनि चोटपटक पनि लाग्यो, तर धेरै कष्ट भयो। तपाईँहरूले खानुभयो, तपाईँहरूलाई मिठो भयो होला, तर भगवान शक्ति तपाईँहरूलाई सृष्टि गर्ने शक्तिहरू कोप भएर बसेका छन्। तपाईँहरूलाई पनि म केही भन्न चाहन्न। तपाईँहरूको मनमा लाग्यो त्यही विचार गर्नुभयो, तर शक्ति कस्तो हुन्छ भनेर चिन्न तपाईँहरूलाई पनि अप्ठ्यारो पर्छ होला। दुःख पर्दाखेरि चाहिँ भगवानलाई नसम्झिनु होला, यो चाहिँ भन्न चाहन्छु। यति अनिष्ट भएको बेलामा सबैले जय जय मनाएर देश विदेश सबैलाई शुभकामना दिएर हामीले चोखो निदो बनाएर भगवानहरूलाई भोग लगाएर परमात्मालाई भोग लगाएर, हे परमात्मा हामीलाई दुःख परिसक्यो, एक मानु खाना एक झुम्रो लाउन दुःख नहोस्, हामीलाई पितृ श्राप पनि नलागोस्, हामीलाई कुनै देव देवताको श्राप नलागोस्, हामी दुखी सबै साम्य हुन पाइयोस्, सबै एक हुन सकियोस्। त्यसैले एक शक्ति यो ब्रह्माण्ड रचयिता महाशक्ति हिन्दू धर्म हो। हिन्दू धर्म कायम होस् भनेर सबैले यो सत्यता जोगाउन सके धेरै धेरै देशलाई शान्ति हुने थियो। त्यसैले हेर्नुहोस्, हामी नेपालमा भएकाले यसरी हामीले सत्यलाई लात हानेर हामीले सत्यलाई चाहिँ नष्ट गर्दै गयौँ भने, हामीले धर्म चाहिँ यो विकृति गर्दै गयौँ भने हामीलाई शान्ति कहिल्यै पनि हुँदैन। हामीले गाडी भएर, घर भएर, कार भएर केही पनि हुनेवाला छैन। त्यसैले हामीले सत्य जोगाउनको लागि एउटाले गरेर हुँदैन। म एउटाले गरेर यो देश सबै यहाँतिर सबैले बच्न कसरी सकिन्छ? सबैका घरमा रगतको खोलो बग्छ भने म चाहिँ यहाँ रोएर भित्रै भित्रै तडपेर बसिरहेको छु। त्यसैले हेर्नुहोस् भक्तजन, मेरो मन कति दुखेको छ, म कति पीडामा छु। तर अवश्य मेरा भक्तहरूलाई चाहिँ खानु पनि भएको छैन, खाँदा पनि खानुहुन्न। तपाईँहरूले बाचा गर्नुहोस्, अब हामी जीवनभरि अर्काको हत्या हिंसा गरेर खाने छैनौँ प्रभु भनेर भन्नुहोस्। तर शक्तिहरूले बताएको छ कुन कुन चिज त्याग गरे देशमा शान्ति हुन्छ भनेर, तर म यो भन्न चाहन्न। मेरा भक्तहरू जति यो सत्य जोगाउने, हामी शक्ति के हो चिनेर भक्ति गर्न सक्छौँ भन्नेहरू आउनुहुन्छ भने म बताउनेछु सबैलाई। यो हामीले सत्य जोगाउनको लागि हामी सही र सत्य भक्ति गरेर जानुपर्छ, अगाडि बढ्न सकौँ, सबै सत्य जोगाउन सकौँ, पृथ्वी बचाउन सकौँ, धरती जोगाउन सकौँ, देवी देवताहरूलाई चाहिँ कोप नबनाउँ, हामीले शक्तिहरूलाई शान्ति होस् भनौँ, पृथ्वीलाई शान्ति होस् भनौँ, जलवायुलाई शान्ति होस् भनौँ, आकाश सूर्यलाई शान्ति होस् भनौँ। अर्कालाई छम्म काटेर गम्म खानेहरूले कसरी पुकारेको शक्तिले लिन्छ। त्यसैले अत्याचार भएको छ। सम्पूर्ण मेरा भक्तहरूलाई मिठो माया र मिठो सम्झना, मेरो धेरै धेरै आत्मा, म मेरो शरीर यहाँ भए पनि मेरा भक्त जहाँ जहाँ छन् मलाई थाहा छ। त्यसैले म त्यही त्यही ठाउँमा अवश्य घुमिरहेको छु। कसैले यो मनुष्य हो भनेर चिने पनि मेरो दैवी शक्ति एक शक्ति, म शिव शक्ति, नाग शक्ति अर्को शक्ति हो। त्यसैले मेरो भगवान दैवी शक्ति महापरमात्मा परमेश्वरीलाई पनि कहिले कष्ट नहोस्, ब्रह्म विष्णु महेश्वर यस धरती मातालाई नि कहिल्यै कष्ट नहोस्। र मेरा भक्तहरूले सत्य चिनेर देश विदेशमा हुने र नेपालमा हुने कसैलाई यति सत्य जोगाउनुपर्छ भनेर चाहनेहरू, यति शक्तिमा रहनुपर्छ भनेर चाहनेहरू, यति कुलपितृ जोगाएर हामी यो हिन्दू धर्ममा कायम गर्न सक्छौँ, हामी सत्य जोगाउन सक्छौँ, यो अर्काको हत्या हिंसा गर्दैनौँ, हामी रगत कसैको पनि पिउँदैनौँ, हाम्रो पनि रगत हो, त्यसको पनि रगत हो भन्न चाहनेहरू हामी मसँग आउन सक्नुहुन्छ, मैले त्यो बताउने छु। देशमा अनिष्ट हुन नदिउँ, शक्तिहरूलाई कोप नबनाऊ, यस धरती, यो धरती बचाऊ, विश्व जगाऊ। हे परमात्मा परमेश्वर, यो धरतीको श्राप कसैले नखानुहोस्। त्यसैले यो पृथ्वी भाँसिएला, हामी यो खाल्टामा छिर्नु पर्ला, हामीलाई बाढी पहिरो आएर उडाएर लाला, हामीलाई हावाहुरी आएर चट्याङ आएर हामीलाई हानेर मार्ला, त्यसैले भूकम्प आएर ध्वस्त बनाउला, त्यसैले पृथ्वी नष्ट भएर यो पृथ्वी घुमेर जाला। जस्तो अस्ति सूर्य चन्द्रको कोप भएर आकाश कोप भएर चाहिँ त्यस्तो अनिष्ट आइसकेको थियो पृथ्वी ध्वस्त हुनलाई। त्यो अवस्था फेरि हाम्रो पृथ्वीमा नआओस् भनेर सबैले यो चाहिँ पुकार गर्न सकोस् भन्ने चाहन्छु। सबैलाई मेरो धेरै धेरै शुभकामना। तपाईँहरूले जसले जति अर्काको ज्यान मारेर खानुभएको छ तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना दिन चाहन्छु। तर पशु पन्छीको रगत र हाम्रो रगत एउटै हो, हाम्रै हात र उसको हात पनि एउटै हो। यस्तो तपाईँहरूलाई सृष्टि गरेको शक्तिको भक्ति पूजा ध्यान देश विदेश सबैले बेलुका साँझमा धुप बत्ती आरती गरेर यो नराम्रो चिज जाओस्, राम्रो चिज प्रवेश होस्, नयाँ दिन नयाँ वर्ष, यो कोरोना भाइरस सबै देश विदेश विश्वमा सबै नष्ट भएर हटेर जाओस् र नेपालमा र देश विदेशमा सबै राम्रो चिजले छाएर सबैलाई शान्ति होस् भनेर माग्नुपर्ने बेलामा तपाईँहरूको पाउमा म बसेको यत्रो पाउमा मन्दिर बनाउँदा सबैले यो जहाँसुकै पनि मैले रगत कसैले कुकरमा पकाएको छ भगवान भन्छन्, कसैले कुन भाँडामा भन्छन्, त्यसैले मैले हेर्न सकेको छैन। मेरो मन धेरै रोएको छ, पृथ्वी कोप भइसकेको छ। त्यसैले सबैलाई शुभकामना दिन चाहन्छु। कस्तो स्वाद तपाईँहरूलाई कसरी मिठो भयो होला त्यो सम्झिनु होला, तर मेरो आँसु कस्तो छ भनेर नि सम्झिनु होला, भगवान कस्ता हुन्छन् भनेर नि त्यतिखेर सम्झिनु होला। तपाईँहरूलाई कष्ट भएको बेलामा चाहिँ भगवानलाई नसम्झिनु होला भन्ने चाहन्छु। सबैलाई शुभकामना, सबैलाई मिठो माया, सबैलाई मेरो एकदम मुरी मुरीको धन्यवाद दिन चाहन्छु। प्रगति उन्नति र फलोस् फुलोस्। म दुखी भए पनि सबैको दुःख मै लिन्छु भनेर सुरुदेखि माग्दै आएको थिएँ। सबैको दुःख मलाई देऊ ईश्वर, मै लिन चाहूँ, मेरा भक्त र सबैलाई शान्ति होस् भनेर मागिरहेको थिएँ र म सधैँभरि यही नै शान्ति होस् भन्न चाहन्छु। सबैलाई शान्ति होस्, सबैलाई शान्ति होस्, पृथ्वीलाई शान्ति होस्, देव देवतालाई शान्ति होस्, आत्मा र परमात्मालाई शान्ति होस्, कुल पितृहरूलाई पनि शान्ति होस्, सबै आत्माहरूलाई शान्ति होस् भन्न चाहन्छु। तपाईँहरूलाई कोटी कोटी नमन भन्न चाहन्छु। मेरा भक्तहरूको के जय, सम्पूर्ण देवी देवताको जय, सम्पूर्ण आत्मा र परमात्माहरूको जय, महाशक्तिको जय। जय शिव शङ्कर भोलेनाथको जय, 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 अचम्म र आजीवी शक्ति भोलेनाथको जय, सृष्टि शक्ति भोलेनाथको जय, नाथ शक्ति भोलेनाथको जय, विश्व अन्तर्यामी शक्ति भोलेनाथको जय, धरती जलवायु परिवर्तनकर्ता भोलेनाथको जय, शम्भो जय शम्भो।
जय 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 जय।
हर हर महादेव महादेव।
सम्पूर्ण धेरै धेरै धन्यवाद। जतिले पनि लाइभ हेरिरहनु भएको छ उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। अर्को भेट चाँडै हुन्छ होला शक्ति कृपाबाट। जय शिव शक्ति नाग गुरुदेव। सम्पूर्णलाई प्रणाम।